सर नमस्कार।
नमस्कार सर, नमस्कार।
यो देखिरहेको छु सर, यो काँटगाउँको स्कुलको त अवस्था धेरै नाजुक छ त।
हजुर हजुर,
यो कसरी भएको सर? यो यस्तो
यो कोल्हवी नगरपालिका वार्ड नम्बर 8 काँटघाटको पुरानो स्कुल हो।
पुरानो स्कुल, हजुर।
यो ब्लकलाई हेर्नु न, यो
पुरै भत्किसकेको छ चारैतिर।
काँटघाटको माझी टोल, थारू टोल र मगर टोल मिलेर कसैले 5वटा, कसैले 8वटा, सबै कर्कच पाताहरू खोलेर आफ्नो आफ्नो, कसैले सुगरको खोर बनाएको छ, कसैले बाख्राको खोर बनाएको छ, सबै इँटहरू लगेर कसैले टोयलेट बनाएको छ। के गरी पुरै सिँगै थियो, राम्रो थियो स्कुल, एकदम मजबुत थियो।
यो सबै सिँगै थियो, यो
अब हामीलाई यहाँबाट उखेलेर चाहिँ यो अब नयाँ स्कुलनिर लगेर बनाउने बजेट पनि छैन, नगरपालिकाले पनि बजेट दिँदैन। यसलाई लाने त लाने कसरी? यो काटघाट गाउँको मान्छेहरूले यसरी सबै कर्कच पाताहरू, नट भोल्टुहरू, प्याज किनिसक्यो, के के गरिसक्यो, सबै इँट सिट लगिसकेको छ। यस्तो दुर्दशा छ स्कुलको।
कस्तो मान्छेहरू यस्तो सरकारी सामान यस्तो दोहन गर्न नहुने हो।
यस्तो सरकारी चिजलाई पनि बर्बाद पारिसकेको छ, अहिलेसम्म पनि लगिरहेछ।
भएको भए त कतैतिर प्रयोग गर्न मिल्थ्यो यो।
मिल्थ्यो।
सबै बङ्गाइसकेछ, सबै फुटाइसकेछ।
यहाँबाट लाने बजेट पनि छैन, गर्ने त गर्ने के, मान्छेहरूलाई भन्दा पनि नमान्ने।
अब म यही भिडियो मार्फत चेतावनी दिन चाहन्छु, जसले यदि लानुभएको छ, तपाईँहरूले यदि अब कहीँ छापा हान्दाखेरि चाहिँ कहीँ भेटाइहाल्यो भने चाहिँ एकजनाको पनि घरमा भेटायो भने तपाईँको जति पनि क्षति भएको छ सबै तपाईँको बेहोर्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँको कसैलेको छ भने यहाँ ल्याएर राखिदिनु होला, त्यसरी नचोर्नु होला। तपाईँको यो सरकारी चिज चाहिँ कतै न कतै यो प्रयोग गर्न मिल्छ। तपाईँहरूले यसरी गर्नुभएको छ भने कुनै न कुनै दिन त खोजी नीति हुँदाखेरि तपाईँहरूलाई गाह्रो पर्न सक्छ। त्यसले गर्दाखेरि म यही भिडियो मार्फत अनुरोध गर्न चाहन्छु, तपाईँहरूले कसैले लानुभएको छ भने यो ल्याएर राखिदिनु होला थपक्कै। कहीँ कतै कता चाहिँ भेटाइहाल्यो भने सबै जति पनि क्षति भएको छ पुरैको के अरे क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ। त्यही भन्न चाहन्छु। हजुरले अब के भन्नुहुन्छ मान्छेहरूलाई, यस्तो गर्ने मान्छेहरूलाई?
म पनि अनुरोध गरिरहेको छु, ठिकै छ, जसले जति जति लगेको छ त्यो नयाँ स्कुलको चौरीमा लगेर राखिदिए हुन्छ।
त्यही त, नत्र त
विद्यालय व्यवस्थापनलाई बुझाउँदा पनि हुन्छ।
हो त, यस्तो गर्नु भएन नि। तपाईँको त यो त के अरे सरकारी सम्पत्ति, यो त हिनामिना गर्ने, यो तपाईँको क्षति पुर्याउने कार्य भइरहेको छ नि त।
धेरै काम लाग्थ्यो त, पहिला पहिला बमहरू आउँदाखेरि यहीँमा
ए हो त,
बस्थ्यो। अब त छैन, यस्तो दुर्दशा गर्यो।
दुर्दशा गर्दैछ। ल हजुरहरू अब सुनिहाल्नुभयो, कोहीको छ भने नयाँ स्कुल तपाईँको यहीँ तपाईँको काँटगाउँको पूर्वपट्टि छ, त्यहाँ लगेर पुर्याइदिनु होला अथवा समितिले बुझाइदिनु होला। यति भन्दै अहिलेलाई चाहिँ धन्यवाद।
ल।